दर्शक महानुभाव नमस्कार, म विनोद पाण्डे। अहिले म झापा जिल्लाको बुद्ध शान्ति गाउँपालिका अन्तर्गत बुधबारे बजार नजिकै छु। आज तपाईँलाई एउटा प्रविधिको बारेमा जानकारी गराउन गइरहेको छु। त्यो प्रविधि हो घर सार्ने प्रविधि। ठुला ठुला 5 तले 6 तलेसम्मका बिल्डिङ घरहरूलाई चाहिँ जमिनबाट एक ठाउँबाट अर्को ठाउँ सारेर जस्ताको तस्तै त्यो घरलाई चाहिँ सेट गर्ने, त्यसलाई चाहिँ व्यवस्थापन गर्ने एउटा यहाँ काम भइरहेको छ। यो काम चाहिँ झापा जिल्लामा सम्भवतः यो पहिलोपटक भइरहेको हो। यो कम्पनीले करिब 2 महिनाको अवधिभित्रमा यो घरलाई चाहिँ 52 फिट पूर्वतर्फ सारेर त्यहाँबाट 15 फिट उत्तरसम्म सार्नेछ। र यो प्रविधि चाहिँ कतिको जोखिम छ भन्ने कुरामा पनि हामीले केही बुझ्ने जमर्को गरेका छौँ। लागत खर्च कति पर्छ भन्ने कुरामा पनि चासो राखेका छौँ। यस्तो चासो तपाईँलाई पनि पक्कै हुन्छ होला। अब यो घर धनीसँगका कुराकानीलाई हेरौँ।
लय भण्डारी, बुद्ध शान्ति 3। अब यो ठेकदार चाहिँ हजुरको नेपालगञ्जको ठेकदार हो। मैले पनि फेसबुक मार्फतबाटै देखेरै अनि उनीसँग कन्ट्र्याक्ट गरेँ। मेरो एउटा बुटवल पारीको मेरो एउटा साथी प्रेम नेउपानेको घरमा चाहिँ यिनीहरूले काम गर्दै रहेछ। अनि मलाई पनि घरको एकदम समस्या, अगाडि साँघुरो भएको कारणबाट घर सार्नुपर्ने अवस्था कि घर तोड्नुपर्ने। अनि यो प्रविधि देखिसकेपछि मैले सोचेँ, अनि मैले त्यो साथीलाई फोन गरेँ, साथी सर त यस्तो हुन्छ भनेर गर्दा उहाँले के भन्नुभयो भने मेरो त 60 फिट सरिसकेको छ, सारिसकेँ भनेर केही समस्या छ? केही समस्या छैन। त्यसकारण त्यसपछि मैले उहाँकै मार्फतबाट यो ठेकदार नेपालगञ्जको ठेकदारसँग कन्ट्र्याक्ट गरेँ। अनि उहाँलाई लिएर आएर अनि उहाँलाई देखाएर मैले स्क्वायर फिटमा होइन, मैले चाहिँ हुन्डा मुन्डा गरेर उहाँलाई एउटा एग्रिमेन्ट गरेँ। लगभग 50-52 फिट सार्ने, पूर्व लग्ने र 15 फिट उत्तर ल्याउने, फेरि त्यो शर्तमा कुरा भएको छ। अहिले काम भइरहेछ।
यो घर सरिराख्दा चाहिँ यहाँ बसोबास गर्न मिल्दो रहेछ कि रहन्छ त? अहिले तपाईँहरू घरमै चाहिँ दैनिकी आफ्नो यो क्रियाकलापहरू भइरहेको छ कि छैन?
म त यो घरमा थिइनँ, म चाहिँ अर्कै तल्लो घर हो। तथापि यहाँ काम गर्ने 10-15 जना लेबरहरू उहाँहरू यही घरमा बस्नुहुन्छ। उहाँहरूले भने घरमा माथि भएको लोडले केही असर गर्दैन, माथि जतिसुकै सामान भए पनि त्यसले केही असर गर्दैन, तल चाहिँ खोलेर सार्नुपर्ने हो।
सार्नुपर्ने।
हजुर।
कति लाग्दो रहेछ यति चाहिँ तपाईँको 52 फिटदेखि यता अरू यता 15 फिट ल्याउँदा खर्च?
अब यसलाई चाहिँ उहाँहरूको पारिश्रमिक मात्रै हो। उहाँहरूको पारिश्रमिक 13 लाखमा मैले दिएको हुँ। अब त्यसमा लाग्ने गिटी, बालुवा, इँटा सबै आफूले दिनुपर्ने, तर त्यो पछाडि त्यो लिक ट्र्याक बनाउनको लागि त्यो इँटाहरू युज हुन्छ। घर आफ्नो ठाउँमा सरिसकेपछि त्यो इँटाहरू सबै खाली हुन्छ, बालुवा सिमेन्ट चाहिँ लस हुन्छ।
यदि तपाईँलाई यो घर भत्काएर सार्नु पर्थ्यो अथवा अन्यत्र अर्को पुनर्संरचना खडा गर्नु पर्थ्यो भने त धेरै ठुलो लागत पर्थ्यो होइन?
यसमा चाहिँ के हो भने मैले पनि त्यो पनि सबै क्यालकुलेसन गरेर एउटा घर बनाउँदा लाग्ने लागतको 25% जतिमा चाहिँ यो सर्ने काम चाहिँ हुन्छ।
हुन्छ। भनेपछि यो प्रविधिप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ?
म एकदम सन्तुष्ट छु। हामीसँग एग्रिमेन्टै उहाँसँग गरेको छ। घरमा कुनै क्षति आए त्यसको सम्पूर्ण जिम्मेवारी उहाँले लिने, दैवी प्रकोपदेखि बाहेकको क्षतिमा, र उहाँहरूको काम गराए म सन्तुष्ट छु।
भनेपछि अहिले तपाईँको चाहिँ लगभग 52 फिट सर्नको लागि चाहिँ कति समय अवधि लाग्दो रहेछ?
यो सुरु गरेको लगभग साउन 1-2 गतेबाट सुरु गरेको। उहाँले मसँग एग्रिमेन्ट गर्दै 2 महिनाको एग्रिमेन्ट गरेको छ, साउन र भदौ अन्तिमसम्ममा सक्ने भनेर। उहाँहरूले आफ्नो ठाउँमा भदौ अन्तिमसम्ममा ल्याइसक्नुहुन्छ, ल्याइसक्नु।
ल्याइसक्नुहुन्छ। दर्शक महानुभाव, यो घर सार्नका लागि यहाँ करिब 200वटा जति चाहिँ यस्तो जग प्रयोग भएको छ। यो जगलाई चाहिँ प्रयोग गरेर घरलाई जुन सारिँदैछ, यो प्रविधि कस्तो प्रविधि हो, नेपालमा कहिलेदेखि यसरी चाहिँ यो कम्पनीले काम गर्न थालेको हो भन्ने कुरा पनि तपाईँलाई जानकारी हामी गराउने जमर्को गरिरहेछौँ। सोही अन्तर्गत सोही विषयमा कुराकानी गर्नका लागि कम्पनीका प्रतिनिधिसँगको अबको कुराकानी।
मेरा नाम रशीद खान, इंडिया से लखनऊ, और घर सारने का काम करते हैं, उठाने का भी काम करते हैं कोर्ट एग्रीमेंट के साथ में। हमारा कंपनी का काम कई जगह नेपाल में चल रहा है। बुटवल में 2 काम चल रहा है, भैरहवा चल रहा है, भूमि चल रहा है, ये यहाँ बुधवारी में भी चल रहा है।
और कोर्ट एग्रीमेंट के साथ में काम करते हैं, कोई दिक्कत नहीं आती है।
ये काम करने में कितना रिस्क है कि नहीं?
इसमें 0% रिस्क है और 100% गारंटी होता है हमारा, सरकारी पेपर बनता है।
सरकारी पेपर बनता है।
जी।
ये कंपनी आपका कहाँ बुटवल में है?
जी, ये नेपालगंज का कंपनी है।
नेपालगंज का कंपनी।
जी।
कंपनी का नाम क्या है?
कंपनी का नाम Khwaja house building lifting shifting.
Okay, ये कंपनी कितने साल से नेपाल में काम कर रहा है?
ये नेपाल में 6 साल हो गया।
6 साल हो गया।
जी।
6 साल में इतना घर सारने का काम कितना होगा? कितना?
कम से बहुत काम किया है, इतना गिनती भी नहीं है। बहुत सारने का काम ये 8वां काम है सारने का, और उठाने का तो बहुत काम हुआ है।
8वां काम। ये घर का जो बिल्डिंग का ऊंचाई होता है ना, ये कितना ऊंचाई तक का बिल्डिंग सर सकता है?
जी।
इसका क्या है
ये 6 मंजिल तक के सार सकते हैं, 6 तल्ला तक सर जाएगा।
6 तला तक, उससे ऊपर का चाहिँ नहीं सकता।
उससे ऊपर तक का सारने में ज़्यादा प्रोजेक्ट में वो होता है, इसीलिए सारा जा सकता है, पर इतना हाइट का बिल्डिंग लोग बाग तो ज़्यादा सरवाने का काम करते नहीं, 4, 5, 6 मंजिल तक मिनिमम बात है।
हाँ, मिनिमम।
जी।
आपने ये 6 तला के बिल्डिंग भी के कोई जगह पे शिफ्ट किया?
सारे हैं इंडिया में, सारे हैं। इधर नेपाल में 6 तल्ला का, ये नेपाल में 3 तल्ला का सारे हैं, एक 4 तल्ला का भिंगरी में सारे हैं, भिंगरी बाजार में।
हाँ। ये काम, ये जो बुधवारे का घर का काम हो रहा है, ये कितना दिन से काम हो रहा है?
जी। ये 1-1.5 महीना हो गया लगभग।
1-1.5 महीना। ये घर सारने के लिए कितना चाहिँ मेन पावर यसमा प्रयोग हो?
जी। इसमें 200 जैक लगा हुआ है और 10 वर्कर हैं।
हाँ, 10 वर्कर, 200 जग लगाया।
जी। जी, 200 जैक लगा है, चैनल है और हमारी मशीनरी है जो हम सारते हैं, वो करते हैं।
हाँ।
इसमें कोई रिस्क नहीं है, कोई दिक्कत नहीं है। आपका जब दिल करे याद कर लेना।
यो घरको बारेमा संक्षिप्त रूपमा तपाईँलाई जानकारी गरायौँ हामीले। यस्ता प्रविधिहरू नेपालमा भित्रिँदाखेरि यस्ता चाहिँ घर सार्नुपर्ने अवस्थाका घरधनीहरूलाई निकै ठुलो राहत मिलेको छ। करोडौँ रुपियाँको लगानीमा बनिएका घरहरू प्राविधिक कारणले, विविध कारणले गर्दा सार्नुपर्ने अवस्था रहेको हुन्छ। तर यो घर चाहिँ केही लाख लागतमै यो घरहरू चाहिँ यसरी सार्न सकिने हुँदाखेरि घरधनीहरू लाभान्वित भएको खुसी महसुस गरेको हामीले पाएका छौँ। यस्तै रोचक भिडियोहरू चाहिँ हामी आमसंसार.कमको अफिसियल फेसबुक, टिकटकमा सम्प्रेषण गरिरहन्छौँ। यो भिडियोलाई सकेसम्म धेरै सेयर गरिदिनु होला र हाम्रो पेजलाई फलो पनि गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नागरिकको संचार, आमसंचार.कम।